सहितका पदाधिकारी चयनका लागि नेकपा एमालेको अधिवेशन अन्तर्गत आज अधिकांश जिल्लामा मतदान हुँदै 22 जिल्लाको नेतृत्व भने सर्वसम्मत। कन्ट्र्याक्ट ट्रेसिङमा परेपछि प्रधानमन्त्री शेरबहादुर देउवा सेल्फ आइसोलेसनमा, आज कोरोना परीक्षण गर्ने। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठक बस्दै उपत्यकामा बढ्दो संक्रमणको अवस्थाबारे छलफल हुने। कोभिड विरुद्धमा पहिलो साताबाट बुस्टर डोज दिइने, तेस्रो लहरलाई दृष्टिगत गरी बुस्टर डोज दिन लागि स्वास्थ्य मन्त्रालयको भनाई। कोभिड फैलँदा विश्वभरि नै अस्पतालमा चाप, 12 वर्ष मुनिका खोप नलगाएका बालबालिका बढी प्रभावित। संसदको गतिरोध छिट्टै अन्त्य हुने सभामुख सापकोटाको भनाई, पुनर्स्थापित सदनबाटै राजनैतिक समस्याको समाधान निस्कने दावी। काठमाडौँका सबै स्थानीय तहमा आजबाट राष्ट्रिय परिचय पत्रको सेवा दिने, प्रशासन कार्यालयको भिड कम हुने विश्वास। तनहुँको मानुङकोटमा रहेको सार्वजनिक जग्गा बतास समूह सम्बद्ध ब्यास हिल्सलाई भाडामा दिन ब्यास नगरपालिकाद्वारा अध्ययन सुरु। 50 वर्षका लागि 40 रोपनी जग्गा भाडामा दिने तयारी। झापाको कचनकवल गाउँपालिका 5 मा पर्ने मेची पुलमाथि झोलुङ्गे पुल निर्माणको पर्खाइमा स्थानीय, 6 वर्ष अघि ठेक्का लागे पनि पुल अझै बनेन। मुगुका आगलागी पीडित परिवारलाई 8 लाख रुपैयाँ भन्दा बढीको आर्थिक सहयोग, खाद्यान्न तथा लत्ता कपडा लगायत सामग्रीको सहयोगले चिसोमा राहत। मौसम पूर्ण रूपमा खुल्न अझै केही दिन लाग्ने, हुस्सुका कारण विमान उडान र अवतरण हुन सकेन। सिमकोट विमानस्थलमा 1 फिटसम्म हिउँ। शुक्रबार बेलुकादेखि लगातार परेको हिमपातले हुम्ला सदरमुकाम सिमकोट सेताम्य स्थानीयवासीलाई घरबाट निस्कनै समस्या, तापक्रम -12 भन्दा तल झर्यो। इलामलाई उन्नत कृषि र पशुपालनको जिल्लाका रूपमा परिचित गराउने किसानका समस्या भने जस्ताको तस्तै, दुःख गरे अनुसारको मूल्य नपाउँदा चिन्तित। वीरगञ्जलाई राजधानी बनाउन माग गर्दै जुलुस प्रदर्शन, प्रदेश सरकार र सदनलाई खबरदारी गर्ने उद्देश्यले प्रदर्शन गरिएको आयोजकको भनाई। प्राथमिक स्वास्थ्य केन्द्रमा अस्पतालको भन्दा भरपर्दो उपचार सेवा, बुर्तिबाङको प्राथमिक स्वास्थ्य केन्द्रमा 24 घण्टा ओपिडीदेखि गर्भवती शल्यक्रिया सेवा। धनुषाको इनरुवामा त्रिपालले छोपेर राखेको 15 महिनापछि रेलको पुनः परीक्षण, नेपाली भूमिमा रेल गुडाउने सबै तयारी पूरा भएको रेलवे विभागका महाप्रबन्धक निरञ्जन झाको दावी। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज आठौं चरणको एक खेल हुँदै थ्री स्टार र हिमालयन शेर्पा प्रतिस्पर्धामा उत्रने। दोस्रो संस्करणको क्लब च्याम्पियनसिप महिला पुरुष भलिबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा, प्रतियोगिताको उद्घाटन खेलमा भोलि गण्डकी र एपिएफ भिड्ने। स्पेनिस लालिगामा रियल मड्रिडले भ्यालेन्सियालाई हरायो, ग्रानाडासँग बार्साको बराबरी, लेभान्ते र सोसिडाडलाई सफलता। लेस्टर सिटी, चेल्सी र एभर्टन एफए कप फुटबलको चौथो चरणमा प्रवेश, स्वान्सी र वेस्ट ब्रोम पाँचौं चरणमै रोकिए। आयरल्यान्ड विरुद्धको पहिलो एक दिवसीय क्रिकेटमा वेस्ट इन्डिज विजयी, 3 म्याचको सिरिजमा वेस्ट इन्डिज 1-0ले अघि। भारतमा कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढ्दै पछिल्लो 24 घण्टामा 1,42,000मा संक्रमण पुष्टि, 285 जनाको मृत्यु। पाकिस्तानको पन्जाबमा हिमपात हुँदा 21 पर्यटकको मृत्यु, हिमपातमा फँसे 1000 भन्दा बढी सवारी, उद्धार र राहतको काम जारी। इथियोपियाको टिग्रे क्षेत्रमा सेनाले गरेको हवाई आक्रमणमा 56 जनाको मृत्यु, 30 भन्दा बढी घाइते। ब्राजिलको फुर्नास तालमा यात्रु सवार डुङ्गामाथि चट्टान खस्दा 6 जनाको मृत्यु, 20 बेपत्ता, 32 घाइते।